याकुबको पत्री 5 अध्यायको 13 पददेखि लिएर 20 पदसम्म म तपाईँहरूलाई पढेर सुनाउनेछु। I am going to read from the book of James chapter 5 verse 13 through 20. अलिकति छोटो हामी कन्टेक्स्ट हेरौँ। 13 पदमा, let's see verse 13. के तिमीहरूमा कसैले कष्ट भोगिरहेछ? कष्ट किन नहुन हामीलाई? कसलाई कष्ट छैन? त हामीले गनगन गरेर हाम्रो विश्वासलाई शङ्का गरेर हुँदैन। एउटा काम गर्नुपर्छ। के गर्नुपर्छ? सबले भन्नुहोस्, के गर्नुपर्छ? सबले कराएर भन्नुहोस्, प्रार्थना। हेर्नुहोस् त, कति आवश्यक छ हामीलाई। सबलाई कष्ट छ, सबलाई दुःख छ, मलाई पनि छ, मेरो लागि नै प्रार्थना गरिदिनुहोस्। अनि पनि छ, के कोही आनन्दित छ? अब आनन्दित प्रभुमा हुनुहुन्छ होला। प्रभुमा आनन्दित हुनुहुन्छ भने प्रशंसाको भजन गाउनुहोस्, आराधना गर्नुहोस्। के तिमीहरूमध्ये कोही बिरामी छ? हामी धेरै बिरामी छौँ। मैले के भन्न मात्रै खोजिरहेको छु भने हामीलाई प्रार्थनाको त धेरै आवश्यक रहेछ। त्यो म देखाउन खोजिरहेको छु। हामीलाई प्रार्थनाको चाहिँ धेरै नै आवश्यक छ। भर्स 16, 16 पद, यसकारण तिमीहरू एउटाले अर्कासँग आआफ्ना पाप स्वीकार गर, तिमीहरू निको हुनलाई एउटाले अर्काको निम्ति प्रार्थना गर। धार्मिक मानिसको प्रार्थना शक्तिशाली र प्रभावशाली हुन्छ। आमेन। यहाँनिर तिनवटा कुरा छ। पहिला चाहिँ आफ्नो पाप स्वीकार गर्नुपर्ने। सबले भन्नुहोस्, आफ्नो पाप स्वीकार गर। Confess your sins. अनि दोस्रो कुरा छ, तिमीहरू निको हुनलाई एउटाले अर्काको निम्ति प्रार्थना गर। सबले भन्नुहोस्, तिमीहरू निको हुनलाई एउटाले अर्काको निम्ति प्रार्थना गर। हामी किन निको नभएका रहेछौँ? तपाईँले दोष लगाइरहनु भएको छ, ऊ निको भएको छैन, उसले विश्वासै गर्दैन भनेर। तर त्यसको दोष को रहेछ? आफै रहेछ। किन? किन तपाईँले उसको निम्ति प्रार्थना गर्नुभएको छैन। तेस्रो कुरा छ, तेस्रो कुरा चाहिँ के हो? धार्मिक मानिसको प्रार्थना शक्तिशाली र प्रभावशाली हुन्छ। आमेन। हामी जहिले पनि यो कुरालाई आफ्नो मनमा राखौँ। हामीले प्रार्थना गर्दाखेरि हामी थाक्छौँ। हामी विश्वासीहरू, अन्य जातिले त प्रार्थनै गर्दैन, अनि हाम्रो विश्वासीले पनि कतिले गर्दैन, उनीहरू थाक्दैन किनभने गरेको छैन। तर जसले प्रार्थना गरेको छ ऊ चाहिँ थाक्छ। थाक्नु भनेको एक प्रकारको फ्रस्ट्रेसन है, निराशापन पनि आउन सक्छ। अनि यो स्वाभाविक हो। It's normal if you are frustrated, if you are discouraged in praying because you have been praying for long and your prayers have not been answered. तपाईँले धेरै समयदेखि प्रार्थना गरिरहनु भएको छ अनि प्रार्थनाको उत्तर चाहिँ पाउनु भएको छैन भने निराश हुन्छ। तर यो स्वाभाविक हो, it's normal. किन भन्दाखेरि लुका 18 अध्याय, मैले धेरैचोटि अगाडि प्रार्थनाको बारेमा प्रचार गरिसकेको छु। लुका 18 अध्याय तपाईँले पढ्नुहोस्। येशूलाई पनि थाहा थियो। येशूले भन्नुभयो, तिमीहरू प्रार्थना गर्दाखेरि निराश हुन्छ होला भनेर म तिमीहरूलाई एउटा कथा भन्छु ल। येशूले आफ्नो शिष्यहरूलाई भन्नुभयो। त्यो के हो? एउटा विधवा एउटा न्यायकर्ता घरमा, जजको घरमा जहिले पनि आएर ढकढक ढकढक गर्ने, अनि जज साहेब मलाई न्याय दिलाइदिनुहोस्। जजले त्यसलाई ए फर्केर जानुहोस् भनेर फर्काइदियो। भोलिपल्ट पनि जज साहब मलाई न्याय दिनुहोस्, फेरि जजले फर्काइदियो गेटबाट। फेरि पर्सिपल्ट पनि जज साहब मलाई न्याय दिलाइदिनुहोस्। येशूले भन्नुभयो कहानी। अनि अन्तिममा त जजले के सोच्यो, हो यसले मलाई चाहिँ हैरानै पार्ने रहेछ, ल आउनुहोस्, के छ तपाईँको समस्या? उसको समस्या समाधान गर्यो। येशूले भन्नुभयो, कहानी म तिमीहरूलाई यस कारणले भन्दैछु किनकि तिमीहरू प्रार्थना गर्दा थकित हुन्छ, तर कहिले पनि थकित नहुनु, आएर दैलो ढकढक गर्नु नछोड्नु। अनि एक दिन उहाँले दैलो ढोका खोल्नुहुन्छ अनि हाम्रो समस्यालाई समाधान गर्नुहुन्छ। मैले के भन्न खोजिरहेको छु भने हामी प्रार्थना गर्दा थकित हुन्छौँ, तर कोही बेला हामी किन थकित हुन्छौँ भने हामी त्यसको रिजल्ट चाहिँ बाहिर देख्दैनौँ। त्यसलाई के भन्छ? ट्यान्जिबल, देखिने हुँदैन रिजल्ट कति। हामी सबले प्रार्थना गर्छौँ तर we do not see the result. We all pray and sometimes we do not see the result. It's not like tangible thing. तपाईँले देख्ने एउटा सामान होइन। प्रार्थना भनेको प्रार्थना गर्दाखेरि मैले त्यो देख्नुपर्छ भन्ने पनि होइन, किनकि हामी सबैजना आत्मिक जनहरू हौँ। सबले भन्नुहोस्, आत्मिक जन। We all are spiritual beings, spiritual children of God. त्यो आत्मिक भनेको चाहिँ के भने आत्मा बनेकोलाई चाहिँ आत्मिक भन्छ। तपाईँहरू भन्नुहोस्, आत्मालाई तपाईँ देख्नुहुन्छ कि देख्नुहुन्न? आत्मालाई देख्छौँ हामी? हेर्नुहोस्, हामीहरू आत्मिक जन भनेको कुरा देखिने कुरो होइन, आत्मिक कुरा केही न केही भइरहेको छ। जब तपाईँ र हामीले प्रार्थना गऱ्यौँ, केही न केही भइरहेको छ आत्मिक संसारमा, तर हामी त्यो देख्दैनौँ र हामी निराश हुनु पर्दैन। हामी धेरै विश्वासीहरू निराश र थकित भएको कारण चाहिँ हामी देख्दैनौँ। प्रार्थना गऱ्यौँ तर हामी देख्दैनौँ के भयो मेरो प्रार्थनाले। Most of the times we are frustrated and discouraged when we pray more and more and more because we do not see the result. But what I'm trying to say today is we are spiritual beings and something is happening in the spiritual realms through our prayers. Hallelujah. हामीले बाइबलमा पढ्यो भनेदेखि माइकल चाहिँ एउटा स्वर्गदूतहरू मध्येमा, अघि गब्रिएलको कुरा आयो, गब्रिएल चाहिँ मेसेन्जर हो, सन्देश ल्याउने। माइकल चाहिँ वरियर, फाइटर हो। परमेश्वरको दूत मध्ये माइकल चाहिँ लडाकु हो। जब दानियलले प्रार्थना गर्यो तब उसको प्रार्थना सुनेर चाहिँ परमेश्वरले माइकल दूतलाई दुष्टसँग फाइट गर्नको लागि पठाउनु भयो। हामी देख्दैनौँ त्यो। It's happening in the spiritual realm. Hallelujah. तपाईँ र मैले गरेको प्रार्थनाले केही न केही भइरहेको छ। तपाईँ र मैले गरेको प्रार्थनाले कसैले उद्धार मुक्ति पाइरहेको छ। तपाईँ र मैले गरेको प्रार्थनाले कसैले खानु पाइरहेको छ। तपाईँ र मैले गरेको प्रार्थनाले कसैले पढ्नु पाइरहेको छ। तपाईँ र मैले गरेको प्रार्थनाले कसैको जीवन बाँचिरहेको छ। एक्सिडेन्टबाट, खतरनाक कुराहरूबाट, कसैको बिमारबाट ऊ चङ्गाइ भएको छ, तर हामीले देखेका छैनौँ कहाँ संसारमा कुन ठाउँमा। हालेलुया। त्यसकारण म भन्दैछु, प्रार्थना गर्दा हामी निराश हुनु पर्दैन। हामी कहिले पनि निराश नहौँ, किनकि हामीले प्रार्थना गर्दा समथिङ will happen, केही न केही चाहिँ हुन्छ, हाम्रो आँखाले देख्नै पर्छ भन्ने चाहिँ छैन। आमेन। एउटा परमेश्वरको दासले भन्नुभएको छ, when you pray, God will stand on his feet and start moving. जब हामीले प्रार्थना गर्छौँ, परमेश्वर बसिरहन सक्नुहुन्न, उहाँको सिंहासनबाट उहाँ उठ्नुहुन्छ। तपाईँ र मेरो प्रार्थनाले परमेश्वरलाई खडा गराउनुहुन्छ अनि उहाँले केही कुरा गर्न थाल्नुहुन्छ। हालेलुया। जबसम्म हामी प्रार्थना गर्दैनौँ परमेश्वर खडा हुनुहुन्न। परमेश्वरले तपाईँ र हाम्रो लागि केही गर्नुहुन्न। त्यसकारण हामीले प्रार्थना गर्नु अति नै आवश्यक छ। र विशेष गरेर आज मैले जोड दिइरहेको छु मण्डलीको लागि प्रार्थना। हामी धेरैपल्ट मण्डलीमा केही भयो दोष लाउँछौँ कसैलाई, कोही बेला पास्टरलाई पनि लाउनुहुन्छ, लिडरलाई पनि लाउनुहुन्छ, अथवा कोही बेला कसले के गर्यो उसलाई लाउनुहुन्छ, जसले बिगार्यो उसलाई लाउनुहुन्छ। तर अघि मैले दोष पहिला कसलाई हो? तपाईँले भन्नुहोस् मलाई। किन भन्नुहोस् त? मैले प्रार्थना गरेको छुइनँ मण्डलीमा। किन समस्या भयो? मैले प्रार्थना गरेको छुइनँ। तर मेरो भनाइको आज तात्पर्य के छ भने प्रार्थना तपाईँ र मेरो निम्ति धेरै नै आवश्यक छ। एउटा विश्वासी हो र उसले प्रभुलाई विश्वास गरेको हो भने हाम्रो जीवनमा प्रार्थना छैन भने हामी न विश्वासी बन्न सक्छौँ, न येशूको शिष्य बन्न सक्छौँ। We are called to be a disciple, a follower of Christ. And if you do not pray, we cannot become a disciple of Christ. हामी ख्रीष्टको शिष्य बन्न सक्दैनौँ। Why? Because Jesus prayed most of the time in his life. उहाँको जीवनको हरेक समयमा चाहिँ, धेरै जसो समयमा चाहिँ उहाँले प्रार्थना गर्नुभयो। I have already said this from the book of Luke. We come to know that the Luke gives emphasis to the prayer of Jesus Christ, that he prayed most of the time in his life when he was in this earth. जब येशू यो संसारमा हुनुहुन्थ्यो, उहाँको जीवनमा उहाँले धेरै जसो समय चाहिँ प्रार्थना गर्नुभयो, प्रार्थनामा बिताउनु भयो। र येशूले प्रार्थना गर्नको लागि आवश्यक ठान्नुभयो भने तपाईँ र हामीले कति धेरै प्रार्थना गर्नुपर्छ। र हाम्रो जीवनमा प्रार्थना हुनु धेरै नै आवश्यक छ। व्यक्तिगत जीवनको आशिषको लागि, हाम्रो परिवारको लागि, हाम्रो मण्डलीको लागि, हाम्रो आत्मिक जीवनको लागि, हाम्रो आफ्नै विश्वासको लागि, हाम्रो आत्माको लागि हामीले प्रार्थना गर्नु धेरै नै आवश्यक छ। र विशेष गरेर आज मैले व्यक्तिगत प्रार्थना भन्दा पनि आज हामीले मण्डलीको लागि प्रार्थना, church prayer for a church को लागि चाहिँ मैले कुरा गरिरहेको छु। हाम्रो मण्डलीको लागि हामीलाई प्रार्थना चाहिएको छ। We need prayer warrior.
हामीलाई प्रार्थनाको योद्धाहरू चाहिएको छ। अनि म आज तपाईँहरूलाई सोध्दैछु, तपाईँहरू कतिजना हाम्रो मण्डलीको लागि, तपाईँको आफ्नो लागि गर्नुहुन्छ, आफ्नो परिवारको लागि पनि गर्नुहुन्छ, तपाईँको आफ्नो खाँचो र आवश्यकताहरू के छ तपाईँले गर्नुहुन्छ, त्यो आफ्नो लागि ठिकै छ। तर चर्चको लागि, मण्डलीको लागि कतिजनाले तपाईँहरूले म मण्डलीको लागि प्रार्थना गर्न चाहन्छु, तपाईँहरूको घरमा व्यक्तिगत रूपमा चर्चको लागि, मण्डलीको लागि, how many of you are going to say today that I am going to pray for my church, not for your personal matters, not for your family? You do that on your own, you have been doing that. But I'm asking you today, how many of you are going to pray for the church? म तपाईँलाई अन्तिममा प्रश्न सोध्दैछु, तपाईँहरू कतिजनाले हाम्रो चर्च, सेफ लाइफ चर्चको लागि म प्रार्थना गर्न चाहन्छु भन्नुहुन्छ परमेश्वरको उपस्थिति? कमिटमेन्ट तपाईँको, चाहे 5 मिनट होस्, चाहे 10 मिनट होस्, चाहे 15 मिनट होस्, चाहे आधी घन्टा होस्, चाहे 1 घन्टा होस्, तपाईँहरू कतिजनाले सेफ लाइफ चर्चको लागि प्रार्थना गर्न चाहनुहुन्छ आजदेखि उता? हुन्छ, धेरैले उचाल्नु भएको छ। परमेश्वरले तपाईँहरू सबैजनालाई धेरै मात्रामा आशिष दिनुभएको होस्।